खोल्यो, धारा खोल्ने बित्तिकै आइहाल्छ नि त, चिसो आउँछ। त्यही भएर अब यसो फ्रिज सिरिज भएको भए पो होइन साथीहरू, टक्क देख्न सक्नुहुन्छ। खाजा चाहिँ पुरी हो, अनि टमाटर कचौरा, अनि यो साग चाहिँ दिपिसाले दिएकिन हो, दिपिसाले भनेकिन हो उसले।
गरिहरू त डरै लाग्छ हौ। कुकुरहरू कस्तो टोक्छ नि त। मलाई त कुकुरले एकचोटि लखेटेछ, म त जसले पनि धेरै डर लाग्छ कुकुर।
हेलो एभ्रिवान, सबैजनालाई welcome छ हाम्रो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। म चाहिँ गुड मर्निङ भन्दिनँ आज। आज चाहिँ मैले दिउँसोदेखि भ्लग स्टार्ट गरिरहेको छु। अनि बिहानदेखि गरिनँ किनकि सधैँ एउटै एउटै काम, सधैँ एउटै काम हुन्छ नि त, अनि कति देखाउनु तपाईँहरूलाई भनेर। अनि अहिले ठ्याक्कै 1-2 बजिसक्यो, अनि हाम्रो अहिले खाजा खाने टाइम भइसक्यो नि त। अनि खाजा हामी के खाँदैछौँ भनेर आज अहिले अब दिउँसोदेखि भिडियो स्टार्ट गरेको मैले चाहिँ। अनि सो तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला। यो त भ्लग त राति आउँछ नि, तपाईँहरूले खाना खाएर पनि सुतिसक्नुहुन्छ होला या सायद हाम्रो भिडियो हेर्ने बेला चाहिँ। हजुर,
पङ्खा बन्द गरेर कि लाइन?
लाइन गएर छ, भिडियो सेभ गरेर एडिट गरेर ठ्याक्कै लाइन गइदिएछ। हेर्नु न, हाम्रोतिर चाहिँ लोड सेडिङ धेरै भइरहेको छ। अनि यो नेट नचलेपछि फेरि क्यापकटमा भिडियो सेभ नै नहुने क्या, अनि कस्तो गाह्रो हुन्छ। अब डाटा पनि तानिँदैन नि त, वाइफाई भएपछि किन तान्नु भन्यो। अनि ठ्याक्कै काम परेर बेला लाइन गइदिरहेको हुन्छ। यत्रो भिडियो एडिट गरेँ। अनि हिजो तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो होला। हिजो चाहिँ हाम्रो घरमा पूजा, हाम्रो घरमा होइन आन्टी घरमा पूजा थियो, हामी सबैजना गएको थियौँ, कामहरू गरेका थियौँ। कति 3-4 दिनपछि भिडियो आएको थियो, सबैले सोध्नु भएको थियो, टिकटकमा आएर पनि कमेन्ट गर्नुभएको रहेछ मैले हालेको भिडियोमा पनि, दिदी भिडियो किन नआएको, भ्लग किन नआएको भनेर। अनि 3-4 दिन भएको थियो नि त भ्लग नआएको। अब सो अब चाहिँ रेगुलर आउँछ, सबैले माया गरिदिनु होस्। यस्तो भएको थियो। अब कन्टिन्युटी चाहिँ मैले किन नबनाएको भन्नुहुन्छ भने हल्का भ्युज पनि ऊ भइरहेको थियो नि त, त्यही भएर अनि एक दुई दिन ग्याप गर्छु भनेरै गरे हो। अनि अहिले भ्याएको पनि थिएन, अनि त्यही भएर अहिले चाहिँ म खाजा खाँदैछु। खाजा के छ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, खाजा चाहिँ पुरी हो, अनि टमाटर कचौरा, अनि यो साग चाहिँ दिपिसाले दिएकिन हो, दिपिसाले भनेकिन हो, उसले बिहान खाएको कस्तो मिठो हुन्छ खानु त दिदी सागसँग भनेर साग पनि लिएर बसेको। अनि म त टमाटर कचौरासँग खानु पऱ्यो भनेको थिएँ। आएको नि त, नुहाइ धुवाइ गरेको नि त, त्यही भएर मम्मी चाहिँ ढल्किनु भएको थियो। म चाहिँ अघि नै ढल्केको, 11-12 बजे सुतेको म, 1:30 बजे उठेँ। त्यतिखेरसम्म दिपिसाले नानी हेरिन्, अनि फेरि म उठेर नानीहरू गरेँ, अनि दिपिसा सुतिन्, अनि काले पनि सुतेको थियो, अनि त्यसलाई हेर्दै बस्दै गरेँ, दुइटालाई हेर्दै। अनि मम्मी पनि एकछिन ढल्किनु भयो, दिपिसा पनि ढल्केर भर्खरै उठेको। पुरी खाएछ, पुरी त यत्तिकै खाएको पनि मिठो हुन्छ।
चिसो पानी लिएर बसेन।
म पानी लिएर आउँछु। अब अहिले त पानी अब यस्तो हुन्छ, गर्मी कति धेरै तातो हुन्छ नि त, अब सदा पो धारामा जानुपर्थ्यो उहाँ पर होइन। अनि गाडी गाडी पानी हुन्छ, अहिले पनि गाडीमा त हुन्छ नि, थापेर राख्छ नि, तर अब कति दिन हुन्छ दिनै पछि थाप्ने कुरा भएन, थापिराखेको हुन्छ। अनि पानी प्रायः अब यसरी धारा खोल्यो, धारा खोल्ने बित्तिकै आइहाल्छ नि त, चिसो आउँछ। त्यही भएर अब यसो फ्रिज सिरिज भएको भए पो होइन साथीहरू, टक्क थापो राखो। हाम्रो चाहिँ फ्रिज थियो तर बिग्रियो नि त। अनि मम्मी भर्खर उठ्नु भयो, चिसो पानी थापेर हिँड्छ भन्नुहुन्छ। हेर्नु न, हाम्रो सबै अनुहारको गाछी मरिसक्यो, मरो अनुहारको गाछी मरो। यो कस्तो कुकुर हो, खालि हाम्रै घरमा आउँछ हौ, छाउरा हो कि छाउरी रहेछ, आउँदैन त फेरि बानी भएछ। ऊ उता रातो रातो कुकुर कति दिन
खानु पायो होला के के, अनि त्यही भएर।
यिनीहरू।
त्यो तरकारीहरू थियो त्यहाँ, पानी हालेर सबै खायो होला।
त्यहाँ त खाएन मैले अहिले भर्खर ऊ अरू पनि खनेको। यहाँ मान्छे छ अनि त्यहाँ नखाएको, त्यही देखेर बसेको हो कि। अनि तपाईँहरूले कमेन्ट गर्नुभएको छ, बिना सिस तपाईँहरूको त चामलको गोदामै रहेछ घरमा भन्नुहुँदै थियो। अनि त्यो चाहिँ हामी चाहिँ सधैँ चामल 5-6 बोरा 6-7 बोरा चामल लिएरै राखेको हुन्छौँ क्या। अब पैसा भएको बेलामा तपाईँहरूलाई थाहा छँदैछ हाम्रोतिर धान हुँदैन, चामल किनेरै खानुपर्छ होइन। अनि मम्मीहरूले लिएरै राख्नुहुन्छ क्या, टन्नै टन्नै लिएरै राख्नुहुन्छ, एक बोरा दुई बोरा अब कति ल्याउनु, ल्याएको बेलामा एकचोटि ल्याउँ भनेर, अनि त्यही भएर त्यस्तो देखेको। खानु मम्मी।
गर्मीले मर्ने बेलामा खाएको।
मम्मी सुत्नु भएको थियो, फ्यान चलाइदिएको, लाइन नै गयो।
लाइन हुन्थ्यो।
ओह, यो सुतेछ त्यो, आज त कति मजाले सुतेछ। मम्मी चाहिँ अब गाई गोरु लानुहुन्छ, म घाँस काट्न जान्छु। अलिकति घाँस काट्नु छ, थोरै एक मुठी जति। यसो साथीहरू, मैले चाहिँ खाजा खाएर अनि एकछिन गाई गोरु छेक्दै नानीसँगै, मम्मी गाई गोरु लिएर जानुभयो। अनि दिपिसालाई दुइटा नानी छोडिदिएर छोरा पनि छोरी पनि हेरेर बसेको। अनि म चाहिँ घाँस काट्न हिँडेको। के गर्नु साथीहरू, ड्युटी पुरा गर्नु पऱ्यो है क्या। मम्मीले बिहान मकै घाँस ल्याउनु भएको थियो, त्यो पनि अलिअलि पुग्दैन भनेर अनि घाँस काट्न हिँडेको। भिडियो बनाउँदै बनाउँदै जान्छु, साथी जस्तै हुन्छ भिडियो बनाउँदाखेरि पनि, आफूले बोलेको कुरा पनि आफूलाई साथी लाग्छ भने एक्लै हुँदाखेरि त। जाँदैछु म एक्लै। अर्जुन भए अर्जुन पनि जानुहुन्थ्यो। एउटा भिडियोमा देखेको थिएँ, तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, तपाईँलाई धेरै मिस गरिरहेछौँ भने जस्तो भयो यो त। अयो बुढा हुँदा बुढा पनि जानुहुन्थ्यो, अहिले एक्लै छु। म यताबाट जान्छु, यहाँ पसलमा अलिकति एउटा चोखो पनि खाएर बानी भइसक्यो। अर्जुनसँग जाँदाखेरि केही खाँदै खाँदै जान्थेँ नि त, त्यही भएर होला। सो म चाहिँ पसलमा के किनेर खानु पऱ्यो भयो नि, तर आन्टी फोनमा बोल्दै हुँदो रहेछ, अनि यहाँ के डिस्टर्ब गर्नु भन्दै हिँडेँ म त। आफूलाई ढिलो भएको बेलामा है भ्लग अर्जुनलाई त भन्यो भने चाहिँ भ्लग आउट गर्नु है भनेर सबै कुरा गरेपछि त मिल्छ नि त। झन्डै लडिनँ। मम्मी कता चराउनु भएछ गाई गोरु? आइया मम्मी, घाँस काट्नु पनि अल्छी लाग्छ हौ साथीहरू, अल्छी भन्दा पनि कस्तो थकित हुन्छ क्या दिनै पछि काट्दाखेरि, यस्तो हातहरू दुखेर यस्तो कति दुख्थ्यो, अब बल्ल सन्चो भयो अलि। चुरा पनि फुटेर सकिन आँटो, नानीले पनि फुटाइसक्यो, दुइटा छ, सबै चुकाएको रहेछ नि फुटाइदिएको। यहाँ फुपूहरूको बारीमा काट्छु अचेल चाहिँ, आफ्नोमा होइन। यो ठाउँ तपाईँहरूलाई थाहा होला, यहाँ चाहिँ म सधैँ पाडा चराउँथेँ नि त। अहिले त हेर्नु न यस्तो हरियो भए कति भएको छ पाडा नचरेको। मम्मीलाई यति लगाउनु भएको थियो गाई गोरु। सर्प पाउँछ हौ साथीहरू, कत्रो कत्रो सर्पहरू हिँड्छ यता त। खतरा खतरा गऱ्यो भने पनि कस्तो डर लाग्छ मलाई त। हाम्रो अर्जुनलाई झन् सर्प भन्नु सातो अस्ति नै सानोमा ज्वरो आएको अरे सर्प देखेर भन्नुहुन्थ्यो मम्मी। यता हो फुपूको घर चाहिँ। घाँस काटेर जान्छु अनि भारी लगाएर घरतिर। मम्मी उहाँ चराउँदै हुन्छ गाई गोरु, इयरफोन लाउनु भएको छ कानमा। अनि बोलाई केही सुन्नु भएन होला। अनि म चाहिँ घाँस काट्न यहाँ आएको, देख्न सक्नुहुन्छ यो चाहिँ फुपूहरूको बारीमा हो, यहाँ घर छ। अनि अलिकति काटेर यो काठ चाहिँ उतैबाट काटेर लिएर आएको मैले, सजिलो हुन्छ भनेर। सो म चाहिँ अब घाँस काट्छु अनि एकचोटि भारी पुगेपछि भिडियो बनाउँछु हस्। यो चाहिँ सबै हामीले काटेको क्या यिनीहरूले, यता अनि यता। हिजो दिपिसा र मैले यहाँदेखि उहाँसम्म काटेको। देख्न सक्नुहुन्छ मैले चाहिँ एक बिटा घाँस काटिसकेँ यहाँ फुपूहरूको बारीमा, यति नै काटेँ। गर्मी भएर साथीहरू, गर्मीको कुरै नगर्नु, पसिना मैले अहिले पुसेको, यति धेरै गर्मी छ यता त, राम घाम डुब्यो अनि त्यही भएर आएको। अब यति काटेँ हुन्छ, यति भए पनि मम्मी उता गाई गोरु चराउँदै हुन्छ, जाऊ घर भन्दै हुन्छ, नानी रोयो होला भनेर। सो अब चाहिँ म घर गएपछि बनाउँछु हस्। अब हिँडेँ घर, अलिकति त्यहाँ फुपूको छोरी आउनु भएको रहेछ, अनि टिकटक बनाऊँ भन्नुभयो। ए साथी टिकटक आइडी सोधिनँ न, तपाईँहरूलाई भनिदिन्थेँ म टिकटक आइडी के छ भनेर, सोधिनँ मैले। अनि अब चाहिँ म हिँडेको घर। त्यहाँ म गएपछि हेर्नु है काली सीता हेर्नु, म तपाईँलाई देखाउँछु कस्तो बुरुक बुरुक उफ्रिदिएर आउँछ। गर्मीले साथीहरू हर्फिर होला जस्तै भयो। कस्तो कुकुर हो यस्तो गरेर हेर्ने, यो कस्तो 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 कुकुर आउँछ घरिघरि त डरै लाग्छ, डरै लाग्छ हौ। कुकुरहरू कस्तो टोक्छ नि त। मलाई त कुकुरले एकचोटि लखेटेछ, म त चल्यो नि, धेरै डर लाग्छ कुकुर भनेपछि त। कस्तो देखेको होला होइन म यसरी हिँड्दाखेरि, भारी बोकेर हिँड्दाखेरि गरुङ्गै छ भारी, घरै गएर बोल्छु हस्। सो म तपाईँहरूलाई छोरी देखाउँछु ल।
ए ल ए ए आऊ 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 आऊ। फ्यान चलाएर बसेको आन्टीसँग यहाँ हेर्नु त, मलाई अहिले कोतारिदिएर साथीहरू यहाँ यस्तो घाउ बनाइछ, पुरा घाउ भयो।
के भयो?
ए भिडियो बनाएको भन्नुभयो, तपाईँ पनि आउनु नि ल, हाई भन्नु, हाई भन्नु न। खै लुक्नु भयो त? यहाँ नन्दा आउनु भएको माथिल्लो घर आन्टीको छोरी मामा लाउनु भएको अनि देखाएको हाँस्नुहुन्छ।
लगाउनु भयो,
अबे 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 अबे
त्यसलाई बोकेर लानु खुसी पऱ्यो। झोलामा लगाइदियो हुरुक्कै यता यता यो हगेर फेरि ठिक्क।
दुइटा झोलुङ्गे झुन्डिरहेको त कस्तो, म त हडफुलै होला जस्तो भयो भाइ, कस्तो गर्मी भएको र। किन यो त्यस्तो पसेको है।
हामी यहाँ फ्यान चलाएर बसेको बसेको मान्छे हतार हतार बनायो भने भोक लाग्यो भनेर हग्यो, अनि हगेपछि भोक लाग्दैन।
अनि सो साथीहरू अब चाहिँ म यहीँ भिडियो इन्ड गरेँ, कति मिनटको भयो थाहा भएन, म चाहिँ अब इन्ड गर्छु हस्। धेर भएन, 7-8 मिनटको भयो होला, त्यो पनि यति नै भयो भने पोस्ट गर्छु। ल भएर हाँसेर लुक्नुहुन्छ, आउनु न त। यति नै भयो भने पोस्ट गर्छु। आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि बल्ल आउनुभयो ल लाजाले।
हाम्रो के भन्छ अरे आन्टीको नाम?
रञ्जना आन्टी, आन्टीको छोरी एउटै त हो, जेठी भयो कान्छी भयो नि, कति अग्ली अग्ली हुनुहुन्छ।
रञ्जना आन्टीको छोरी, जेठी छोरी भनौँ।
अनि सो आजको लागि भिडियो चाहिँ यति नै साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। यदि हजुरहरूलाई हाम्रो भिडियो लाइक मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हुन्छ भने सबैजनालाई बाई बाई।